नमस्कार, सत्ता शासनको यो अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। हामी सङ्घीय संरचनामा प्रवेश गरिसकेका छौँ। सङ्घीय संरचनामा प्रवेश गरिसकेपछि नयाँ सरकार गठन भएको छ र त्यो नयाँ सरकारले अबको मूल उद्देश्य समृद्धि हासिल गर्ने भनेर आफ्नो एक मात्रै लक्ष्य राखेको छ र यो अर्जुन दृष्टि राखेर हामी अघि बढ्छौँ भनेर सरकारले भनेको छ। समृद्धि हासिल गर्नको लागि सरकारले साधक भनेर के के कुरालाई मान्नु पर्दछ? हामीले स्थायी सरकार भनेको हाम्रो प्रशासन र त्यो प्रशासन जसलाई राष्ट्र सेवक कर्मचारी भन्ने गरिन्छ त्यो कतिको साधक हुन सक्दछ र त्यसले कतिको सहयोग गर्न सक्दछ। अहिलेको हाम्रो कर्मचारी प्रशासन त्यो कतिको दक्ष छ, सिपयुक्त छ र त्यसले के खोजिरहेको छ, त्यसको सदुपयोग कसरी गर्न सकिन्छ। आजको अङ्कमा मूलत यो सार्वजनिक सेवामा कर्मचारीहरूको भूमिकाको बारेमा हामी बहस गर्नेछौँ। त्यसको सकारात्मक पक्ष, नकारात्मक पक्ष दुवै पक्षको बारेमा हामी चर्चा गर्नेछौँ र हामीसँग चर्चा गर्नको लागि आजको यो अङ्कमा दुईजना अतिथि हुनुहुन्छ। एकजना हुनुहुन्छ डाक्टर हिरामणि घिमिरे, उहाँ प्रशासनविद हुनुहुन्छ र अर्को व्यक्तित्व हुनुहुन्छ ईश्वरी प्रसाद पोखरेल, उहाँ शैक्षिक जनशक्ति विकास केन्द्रको उपसचिव हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ।
हवस्, धन्यवाद।
त्यसैगरी हाम्रो यो विषयमा बहस गर्नको लागि चासो राखेर स्टुडियोसम्म आइपुग्नु भएको छ नयाँ पुस्ताका जागरुक युवा साथीहरू, तपाईँलाई पनि धेरै धेरै स्वागत छ। र हामीसँग चर्चा गर्नको लागि धेरै विषयहरू छन् र धेरै विषय मध्येको अहिलेको विषय समृद्धिको लागि राष्ट्रसेवक कर्मचारीहरू कति साधक हुन्छन् र उनीहरू कुन स्तरबाट काम गर्न पर्दछ र उनीहरू कति गरिरहेका छन्, यो एउटा पक्ष, गर्नुपर्ने के छ र उनीहरू के गरिरहेका छन्। सुरुवात हामी त्यहाँबाट गर्नेछौँ। र सबैभन्दा पहिला म ईश्वरी पोखरेल सरकोबाटै जान चाहन्छु कि भर्खरै एक हप्ता अगाडि एउटा सूचना आयो र त्यो सूचना एउटा सार्वजनिक मिडियामा सार्वजनिक भयो, जहाँ के भनियो भनेदेखि एकजना सहसचिव जो खानेपानी तथा सरसफाई मन्त्रालयको हुनुहुन्छ, उहाँलाई प्रदेश नम्बर 7 मा खटाइएको रहेछ माघमा 23 गते, तर उहाँ जानु भएनछ। महिना दिनसम्म पनि नगएपछि तपाईँ कहाँ हुनुहुन्छ, यथाशीघ्र पुग्नुहोला, अन्यथा हामी कानुन बमोजिम कारवाही गर्छौँ भनेर त्यो सहसचिवको नाममा एउटा सार्वजनिक सूचना जारी गरियो। सरकारले खटाएको ठाउँमा कर्मचारीहरू जाँदैनन्, गएका छैनन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरण होइन यो?
अब कर्मचारी जानेलाई खटाइयो कि नजानेलाई खटाइयो, एउटा त्यो तरिकाबाट पनि विश्लेषण गर्नु पर्यो। अब कर्मचारीको कस कसको जिम्मेवारी कहाँ त्यहाँनिर छ भन्ने कुराको पनि यकिन गर्नु पर्यो। मैले अहिले प्रकाश सरले भनेकै कुराहरूमा धेरै लामो समयदेखि नेपालमा कर्मचारी प्रशासनको अभिभावक को हो भनेर खोज्दै हिँडिरहेको छु, भेटा छैन।
भेटाउनु भएको छैन।
कारण किन भन्दाखेरि सामान्य प्रशासन मन्त्रालय एउटा समूहको मात्रै मन्त्रालय बनेको जस्तो मलाई लाग्छ र त्यही समूहको इर्दगिर्दमा घुमेका सबै मन्त्रालयहरूका अगुवाहरू जो सहसचिव भएका, मेरो कासमु बिग्रेला केही होला भोलि रेटलान् भनेर चाहिँ उनीहरू त्यही सत्य कुरो बोल्दै नबोल्ने अवस्थामा रहेको देखिन्छ र मुख्य सचिव हुने दौडमा रहेका व्यक्तिहरू पनि त्यही लाइनबाट भइराख्ने। त्यसले गर्दाखेरि नेपालको कर्मचारी तन्त्रमा अभिभावक नपाएको परिणाम यो अवस्था सिर्जना भएको। किन भन्दाखेरि
तपाईँले अघि जुन एउटा समूहबाट मात्रै परिचालित भन्नुभयो नि, त्यो समूह भने चाहिँ के राजनीतिक समूह, नेतृत्वको पनि इर्दगिर्द रहने समूह वा कर्मचारीको पनि मुख्य भनेको मुख्य सचिव उहाँको समूह अथवा हुनेवाला मुख्य सचिवको समूह अथवा त्योभन्दा बाहिरबाट परिचालन गर्ने, हामी कहाँ त माफियाहरूको ग्रुप पनि भन्छन् नि, त्यस्तो ठेकेदारहरूको माफियाहरूको समूह, कुन समूह?
यही समूह भनेर ठ्याक्कै छुट्याउन त नसकिएला, सबै छ त्यसमा। किन भन्दाखेरि चल्तीका व्यक्तिहरू जसको हस्ताक्षर र लोगो चाहिँ नि हाइफाईमा बढी चल्छ ती व्यक्तिहरू बढी नै हुन्छन्, त्यसले गर्दा तिनै व्यक्तिहरूलाई खोजी गर्छ त्यो।
मूल रूपमा चाहिँ कुन समूह प्रभावशाली छ?
अब समूह भन्नाले हामीले अहिले देख्दाखेरि नेपालको सार्वजनिक प्रशासन भन्ने जुन हजुरहरूले भन्दै गर्नुभएको छ, मैले के देखेको छु भने निजामती, अहिले कहिलेकाहीँ लाग्छ यो निजामती होइन, निज भनेको कसैको व्यक्तिगत जस्तो बनेको छ र कहिलेकाहीँ लाग्छ यो निज पनि होइन, निचमती।
उच्च मती नभएर नीच मतीहरूले बनाएको समूह हो जस्तो लाग्छ। त्यसले गर्दा मैले त स्पष्ट भन्ने गरेको छु, नेपालको सार्वजनिक प्रशासन सेवा भनेर किटान गर, निजामती सेवा होइन, नेपालको सार्वजनिक प्रशासन सेवा किटान गर। त्यो किटान गर्दाखेरि कस्तो कस्तो सेवा समूह राख्नुपर्छ त्यसको निर्धारण गर। त्यस पछाडि सामान्य प्रशासन मन्त्रालय भन्नेको नाम चेन्ज गर, नेपालको सार्वजनिक प्रशासन नियामक निकायको रूपमा त्यसलाई राख। सामान्य प्रशासन होइन, जनरल होइन, जनरलबाट उसलाई चाहिँ सबैको अभिभावक बनाऊ भनेर भनेको।
ठिक छ,
यहाँले स्पष्ट अघि भन्नुभयो कुन समूह कुन समूह भनेर। नेपालको सार्वजनिक प्रशासनको यदि कुनै क्षेत्रमा विफलता छ भने त्यही सार्वजनिक प्रशासनको नेतृत्व गर्ने सामान्य प्रशासन समूह नै हो, जुन सेवा चाहिँ नि हो, त्यसले चाहिँ नि यो व्यवस्थित नगरेर पठाएको परिणाम यो हुन सक्छ।
त्यही सामान्य प्रशासन मन्त्रालयले राजन राज पाण्डे उहाँ सहसचिव हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ तपाईँ प्रदेश नम्बर 7 को सचिव भएर भौतिक योजना मन्त्रालयमा जानुहोस् त्यहाँको भनेर पठाएछ। उहाँले जान्छु नि भन्नु भएन, जान्न नि भन्नु भएन, अनि सूचनै जारी गर्नु पर्यो भनेपछि त
यो त म
त्यसलाई राष्ट्रसेवक कर्मचारी कसरी भन्ने भने नि,
प्रकाश सर यसलाई यसरी पनि हेरौँ, नेपालमा कुनैले सूचना नदिइकन 90 दिन चाहिँ नि भएमा पद खारेज हुने भनेर भन्छ। 2064 सालमा यो देश छोडेर विदेश गएका मान्छेहरूको अहिले पनि पद छ, हाम्रै अफिसहरूमा पनि उनका पद कतै न कतै राखिएका देखिन्छन्। अहिले चाहिँ नि त्यसको कारवाही कसरी अगाडि बढाउने भनेर 10 वर्ष पछाडि त्यसका पद खोजिँदैछन् भने त्यो व्यक्ति कहाँ गयो, यो चल्छ भनेर गएको होला, ऊ हिजो त्यस्तै गरेर पनि भएको थियो, त्यो कारणले पनि यस्तो भएको होला। अहिले चाहिँ नि मलाई लाग्छ के भने स्थानीय सरकार प्रदेश सरकार बनिसक्यो, त्यसले गर्दा खोजी भएको हुनाले मात्रै अहिले हाइलाइटमा आएको, नभए यस्तो प्रक्रियाहरूलाई कतैबाट संरक्षण नभइकन त्यो आँट आउँदैन, कसैले पनि त्यो गर्न सक्दैन। मलाई चिठी दिइयो भने म 1 घन्टा जानुपर्छ, म जान्छु।
नगए चाहिँ के हुन्छ?
यस्तो छ। नजानी भन्नाले कस्तो छ भने भर्खर 74को मान्छेलाई चाहिँ त्यहाँको प्रमुख बनाइने, सेवाको सचिव बनाइदिने, अनि उसको 68को सहसचिवलाई लगेर चाहिँ त्यो मातहतमा तेरो उसमा राखिएको छ भनेर कदापि स्वीकार गर्दैन, जाँदैन।
डाक्टर साहब, उहाँबाट कुरा किन सुरु गरे भने अब जो भोगिरहेको मान्छे, देखिरहेको मान्छेबाट कुरा आएपछि त कुरा सुरु गर्न सजिलो हुन्छ भनेर। हाम्रो प्रशासनको समस्या अब यति कुरा सुनिसकेपछि र तपाईँ स्वयं चाहिँ अब यो प्रशासनमा चाहिँ लामो तपाईँको अध्ययनले अब के भन्छ, हाम्रो कर्मचारीहरू जसलाई हामी राष्ट्र सेवक भन्छौँ, उहाँले चाहिँ अर्को प्रस्ताव गर्नुभएको छ, यी वास्तवमै राष्ट्र सेवक छन् यिनीहरू?
अब कर्मचारीलाई राष्ट्र सेवक हुन् होइनन् भन्ने भन्दा पनि अघि तपाईँले सानो एउटा चाहिँ परिभाषा गर्न खोज्नु भएको छ कर्मचारीको, साधक भनेर। कर्मचारी चाहिँ साधक हुन्, अर्को एउटा लार्जर उद्देश्यको लागि यिनीहरूले जानु चल्नुपर्छ भनेर। साधक भन्ने बित्तिकै के हुन्छ भने नि दुईवटा पक्षहरू यसमा हुन्छन्। भन्नुहोस् न, अब यो साधक भनेपछि इन्स्ट्रुमेन्ट हो, एउटा हतियार भयो।
हतियार
हतियार चाहिँ एउटा लाग्ने हतियार पनि चाहिन्छ हामीलाई, तर हतियार चलाउने मान्छे पनि उस्तै सिपालु हुनुपर्छ। हतियार आफैमा लागेर मात्रै लागिँदैन, उसलाई चलाउने मान्छेको पनि सिप उत्तिकै आफै हात काट्छ।
चलाउन जानेन भने आफ्नै हात काट्छ।
त्यस हुनाले हतियार लाग्ने नै हुनुपर्छ, तर त्यो हतियार चलाउने मान्छे पनि उत्तिकै सिपालु हुनुपर्छ। यो दुईटालाई छुट्टा छुट्टै राखेर हेर्ने मिल्दैन, दुईटालाई सँगै राखेर यो प्रश्न तपाईँले अगाडि बढाउनु पर्ने हुन्छ।
त्यसो भए साधक मान्ने अहिलेलाई एकछिनलाई पोजिटिभबाट हेरौँ होइन, किन नेगेटिभ हुने, पोजिटिभ भएर हेर्ने हो र हाम्रो कर्मचारीहरू साधक हुन् भनेर मान्ने हो भने तिनलाई चलाउने हाम्रा चाहिँ जो व्यक्तिहरू छन्, संस्थाहरू छन्, तिनीहरू चाहिँ चलाउन जान्ने सिप, खुबी, क्षमता भएका कति छन्?
हजुर हजुर हो छन्, निकै थोरै छन्। अहिले त्यो हतियार चलाउन जान्ने मान्छेहरू हाम्रो यो प्रशासनको सन्दर्भमा थोरै नै छन्। त्यो जान्ने भन्दा पनि फेरि मैले त्यसलाई पनि अलिकति फरक हिसाबले हेर्नुपर्छ। जान्नेसँग के जोडिन्छ भने तपाईँको स्वार्थ के हो। यहाँ सबै कुरा नजानेर मात्रै नभएको चाहिँ छैन फेरि। त जान्ने मान्छेसँग फेरि राम्रो खालको काम गर्छु भन्ने आशय छ भन्ने उसले राम्रोसँग पनि गर्न सक्छ, तर जानेर पनि फेरि आशय चाहिँ राम्रो छैन भने जानेर मात्रै पनि काम लाग्दैन। त्यसैले हामीलाई कस्तो मान्छे चाहिएको थियो चलाउनेमा भने जो जान्दछ, जसको आशय पनि राम्रो छ, त्यसले चाहिँ यो कर्मचारी हतियारलाई राम्रोसँग चलाउन सक्छ।
आशय खराब भयो, दुराशय भयो भनेदेखि त
हतियार राम्रै भए पनि त्यसले चाहिँ राम्रोसँग चलाउन सक्दैन।
अब त्यसो गरिरहँदाखेरि चाहिँ उद्देश्य के भन्नेमा जानुपर्ने भयो नि होइन?
हजुर हजुर
उद्देश्य के भन्दा जस्तो अब कोही मानिस मन्त्री भएर जान्छ भने उसको उद्देश्य के?
हो
देश निर्माण गर्ने कि आफ्नो चाहिँ नि स्वार्थ सिद्ध गर्ने?
हो त्यही हो।
आफ्नो स्वार्थ सिद्ध गर्ने रहेछ भने उसले कर्मचारीलाई पनि
राम्रो भए पनि उसले चलाउन सक्दैन।
देशको सेवा गर्ने रहेछ भने चाहिँ
देशको सेवा गर्ने मन्त्री रहेछ भने चाहिँ उसले चलाउन सक्छ।
र त्यहाँनिर चाहिँ कर्मचारी कति साधक हुन्छन्, कति बाधक हुन्छन्?
कर्मचारी साधकमा चाहिँ अहिले कर्मचारी क्षमताको अन्तर्राष्ट्रिय अध्ययनहरू भएका छन्। हाम्रो नेपाली कर्मचारीहरूको चाहिँ अरू अन्तर्राष्ट्रिय स्तरका नेपाल जस्तै विकसित मुलुकहरूका चाहिँ विकासशील मुलुकहरूका कर्मचारीसँग तुलना हुँदा नेपालका कर्मचारी राम्रै पाइएका छन्। यो एउटा हामीले महसुस गर्नुपर्ने हुन्छ। धेरै मान्छेले यो चाहिँ अनुभव गरिरहेका छैन। त्यस हुनाले यही स्तरको विकास भएका मुलुकहरूको तुलनामा नेपाली कर्मचारीहरू साधकको रूपमा ठिक छन्।
त्यसो भएदेखि चलाउने मानिस कमजोर रहे हाम्रो।
अहिले चलाउने मान्छे चाहिँ त्यही अघि मैले दुईवटा कुरा भनेको छु, एउटा कमजोर अथवा कसरी चलाउनुपर्छ भनेर त्यसको पुरा जानकारी नराख्ने मान्छेहरू, एउटा चाहिँ जानकारी भएका तर उद्देश्यमा अलिकति चाहिँ विकासको लागि सफा उद्देश्य नभएका मान्छेहरू, दुईवटा मध्ये।
यी मध्ये दुईटा मध्ये कुन उद्देश्य बढी भएका मानिसहरू नेतृत्व तहमा छन्?
अब गएको अनुभवलाई हेर्दा उद्देश्य त्यति राम्रो भएको मान्छेहरू थिएनन् प्रायः चाहिँ है, आफ्नो स्वार्थ सिद्धिमा बढी मान्छेहरू लागेको देखिन्छ। अब अहिले नयाँ आएको सरकारको सन्दर्भमा भन्नुहुन्छ भने अब भर्खरै सरकार बनेको छ, अहिले सरकारको बारेमा यति बेला जजमेन्ट गर्न भएको छैन।
बोल्ने बेला भइसकेका छैन। मैले अब एउटा सोधेँ तपाईँलाई, त्यसपछि उहाँकोमा आउन चाहन्छु कि यो हामी कहाँ चाहिँ एउटा के भनिन्छ भने हाम्रो कर्मचारीहरू जब सेवामा प्रवेश गर्छन् त्यसपछि उसको एउटा उद्देश्य हुन्छ प्रमोसन, आफ्नो सेवा वृद्धि, अनि त्यसको लागि त प्रमोसन हुनै पर्यो, त्यसको लागि अध्ययन, होइन? र उसले हरदम प्रवेश गरेर ननिस्कुन्जेलसम्म अध्ययन गरिरहन्छ र कामभन्दा त्यही समयको लागि कहिले पढ्ने भन्यो, कहिले जाँचको विधा भन्यो, कहिले ट्रेनिङको भन्यो, कहिले के भन्यो, यसमा मात्रै लागिरहन्छ। उसले समय सेवाको भन्दा आफ्नो स्ववृद्धिमा मात्रै लगाउँछ भनेर जुन भनिन्छ नि, यो तपाईँलाई कतिको जच छ यो कुरा?
त्यो जज छ, त्यसको ऐतिहासिक पृष्ठभूमि के छ भने नि, पहिला यो निजामती सेवामा जाँचद्वारा मान्छेहरू लिने पद्धति थियो नि, सुरुमा चाइनाबाट सुरु भएको कन्फ्युसियसको पालामा, पछि त्यसबाट चाइनाबाट इन्डिया हुँदै युरोप अमेरिका पनि गएको। यो सिस्टम चाहिँ हाम्रो एसियन सिस्टम हो पृष्ठभूमि चाहिँ। त त्यति बेला जाँच लिएर गर्ने भन्दा मान्छेहरूलाई एउटा ओभरअल एउटा बौद्धिक क्षमता कति छ त भनेर मान्छेहरूलाई चाहिँ महत्त्व दिने गरिन्थ्यो। अब अहिलेको जमाना चाहिँ चेन्ज भएको छ। अरू सबैतिर जाँचभन्दा उत्पादकत्व, काममा कति गर्छ त्यो कामकै आधारमा मूल्याङ्कन गर्ने भन्ने अन्यत्र बढिरहेको छ।
यो अन्यत्र चाहिँ हामी कहाँ चाहिँ नि
हामी अहिले पनि त्यो पुरानै कन्फ्युसियसकै पालाको जाँचमा आधारित प्रवेश परीक्षा अथवा प्रमोसनलाई पनि त्यही हो, सुरुमा प्रमोसन अङ्क हेरेर हेर्छौँ।
अङ्क हेर्छौँ, हामी अङ्क हेर्छौँ,
हाम्रो चाहिँ अङ्कमा बढी जोड भयो र प्राविधिक उसमा बौद्धिक क्षमताको टोटलमा ऊ भयो, बौद्धिक क्षमता चाहिन्छ। तर अब अहिले विकास गर्ने हो भने काममै उत्पादकत्व देखाउनु पर्ने हुन्छ। सबैले त्यो अन्यत्र मुलुकले त्यो अपनाइसके, हामी चाहिँ अहिले पनि त्यो त्यसमा जान सकेका छैनौँ।
अप्नाइसके। हामी चाहिँ नि ईश्वरी सर, हामी कहाँ चाहिँ सेवा प्रवेश गरेको दिनदेखि ननिक्लिन्जेलसम्म त्यो मान्छेले अङ्क वृद्धि गर्ने यसमा मात्रै जोड दिइरहन्छ कि मेरो सेवा कसरी चुस्त दुरुस्त गराउने, म कसरी चाहिँ सेवाग्राहीहरूलाई, लाभग्राहीहरूलाई म कसरी चाहिँ सेवा दिन सकौँ र उनीहरूलाई खुसी पार्न तुल्याउन सकौँ भन्ने कुरालाई ध्यान दिन्छ। कुनलाई बढी ध्यान दिन्छ?
प्रकाश सर, धेरै धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अहिले हाम्रो कर्मचारी तन्त्रमा मूलभूत रहेको समस्या भनेको हिरामणि सरले जसरी प्रस्तुत गर्नुभयो त्यो नै हो। मैले पनि एउटा के देखेको छु भने, म पनि कहिलेकाहीँ आर्टिकलहरू पनि लेख्छु, पुस्तकहरू पनि छ। मैले चार किसिमको वर्गीकरणबाट कर्मचारीहरूको वृद्धि विकास भएको देखेको छु। एउटा मैले भन्ने गर्छु घिउ बढुवा, अर्को तेल बढुवा है, अर्को चाहिँ नि तपाईँको पानी बढुवा के भन्यो त्यो 24 घ 1 भनेर लिएर आयो। यस्तो तरिकाबाट क्याटेगोराइज गरेर लिएर गएको छ, जो एउटा समय बन्डमा हुँदाखेरि ऊ भइरहेको छ त्यो ज्येष्ठता इत्यादि भनेर यो तरिकाको हामीले प्रोत्साहन गऱ्यौँ। घिउ बढुवा भनेको के भन्दाखेरि अफिसमा जाने, हाजिर गर्ने, म त लोकसेवा तयार गर्न छ है भनेर भन्ने, हाकिमले नाइ भन्न पनि नसक्ने, किन भन्दा त्यो मान्छे दुई फड्को मारेर भोलि सहसचिव भएर फेरि त्यही प्रमुख भएर आउन बेर छैन है। अनि गर्दाखेरि हस् हजुर भनेर उसले चाकरी बजाउने। अहिले कार्यालयहरूमा गएर हेर्नुभयो भने मैले दावा साथ भन्छु, केन्द्रीय अड्डाका अहिले लोकसेवाको चाहिँ नि उपसचिवको जाँचहरूको तयारी छ, कहिले अधिकृतको जाँचको तयारी हुन्छ। तपाईँले गएर अफिसहरूमा हेर्नुभयो भने अधिकांश कर्मचारीहरूको दिनचर्या भनेको अफिसमा होइन, नजिक छ भनेपछि यसो हाजिर गर्ने र जाने, फेरि 5 बजीतिर यसो चिया पिँदै लिएर आएर फेरि हाजिर बजाएर जाने, अलि टाढा रहेछ भने बिदै लिएर बसेको छ। यो तरिकाको दौडले त्यो तरिकाको योग्यताले हिरामणि सरहरू यहीँ हुनुहुन्छ, 2050 सालपछि लगभग खुलाबाट चाहिँ नि वृत्ति विकास गर्ने भनेर लिएर गएका, अहिले भन्नुहुन्छ भने 27 सालतिरका सहसचिवहरू, 27 साल पछाडिकै सहसचिवहरूको सङ्ख्या नेपालमा करिब 200 जतिको हाराहारीमा होला है। उहाँहरूले कति वर्ष खानु नि हो फेरि सहसचिव, किन छोटो समयमा ल्याइयो र उहाँहरूले न पद छोड्नु अवस्था छ न उहाँहरूले त केही गर्ने अवस्था छ, किन हविगत देखिसकिएको छ। यस्तो विकासको पद्धति मेरो लागि लज्जास्पद हो। मैले के भन्छु भने उसले गरेको कार्य पर्फर्मेन्स के हो, उसले गरेका अनुभवहरूलाई कहाँ कहाँ जोडेको छ, उसले हिमालको चाहिँ नि हुम्लादेखि लिएर चाहिँ नि ओलाङचुङगोलासम्मलाई कतिको जानेको छ, उपत्यकाभित्र भन्दा बाहिरलाई जानेर उपत्यकासित कतिको जोडेको छ, त्यो तरिकाको पर्फर्मेन्स दिएर वृत्ति विकास दिँदै बढुवा दिइदिएको भए सायद यी समस्याहरू सिर्जना हुँदैनथे। अहिले त के छ, जसले काम गर्छ त्यो बेकुफ हुन्छ, जसले काम गर्दैन उसले चाहिँ नि आउने बित्तिकै भोलि तपाईँको सरकारी सेवा सुविधा, गाडी सेवा सुविधा सबै उसैको हातमा पेरिफेरीमा घुमिरहेको छ। अनि उसले त्यही देखेर अहिले पढ्ने मान्छे त बेकुफ हो भनेर भन्छ, बेकुफ हो भनेर भन्छ, बेकुफ नै बनाइरहेको छ र हामी त्यो बेकुफ मध्येका एउटा हौँ। सरले पनि त्यो भन्नुहुन्छ भनेपछि मलाई लाग्छ 50 सालतिर जाँदा हिरामणि सर भनेपछि प्रशासनको एउटा विज्ञको रूपमा, लेखकको रूपमा जतासुकै आर्टिकल लेखेर परिचित मान्छे हुनुहुन्थ्यो।
यो
उहाँ किन टिक्न सक्नु भएन? उहाँ खरो स्वभावको मान्छे, उहाँले पनि ती कुराहरू व्यक्त गर्नुभयो। व्यक्त गर्दाखेरि चाहिँ नि अब मेरो प्रगतिको उपाय छैन भन्नुभयो, छोडेर अर्को बाटो अप्नाउनु भयो, विकल्प हुनेले अर्को बाटो अप्नाइदियो।
कर्मचारी स्वयंले चाहिँ नि मलाई अब लोकसेवा पास गरेपछि ठिक छ, मलाई जहाँ खटायो त्यहाँ काम गर्छु भन्छ कि अहिलेको हाम्रो चल्तीको भाषामा भने यो माल अड्डा भन्छ नि, कमाउ, त्यहाँ जान खोज्छ। र कमाउ भनेको चाहिँ अब सिप र ज्ञानको त हामी कहाँ अब त्यो हराइ नै हाल्यो, पैसामै गयो, कुनलाई चाहिँ प्राथमिकता दिन्छ?
मेरो यसबारेमा स्पष्ट धारणा छ, मेरो लोकसेवासित पनि गुनासो छ। लोकसेवाले को को कतिको ट्यालेन्ट छ भनेर लिखित ओरल टेस्टको आधारमा मात्रै सिफारिस गर्ने पद्धति यसलाई मिनिमाइज गर्नुपर्छ। उसले के गर्नुपर्छ भने उसको एटिच्युड पनि टेस्ट गर्नुपर्छ, उसलाई तालिम इत्यादिसित सँगै जोड्नुपर्छ र ऊ कुन क्षेत्रमा फिट हुन्छ भनेर त्यसको सिफारिस गर्ने पद्धति भइदियो भने सायद राम्रो रहला। अहिले राजस्व समूह भनेर एउटा जिन्दगीभर चाहिँ बसेर 200% सम्म भत्ता खाएर पनि देश लुटे लुटे गर्ने, अर्को समूह चाहिँ तपाईँको गएर चाहिँ मलाई कति छुट्टिया छौ भनेर अख्तियारमा प्रस्तुत भयो भनेपछि अख्तियार फोन आएछ है तपाईँको विरुद्धमा मुद्दा परेछ, तपाईँको विरुद्धमा यस्तो आएछ, भोलि कासमो रेटिन सक्छ, किन त्यहाँ कसैले बेनामी मुद्दा हालिदियो भने पनि त्यो मान्छे जिन्दगीभर सकियो कासमुखको बढुवाबाट। त्यस्ता खेलहरू चाहिँ जुन अपारदर्शी रूपमा हुने गरेका छन्, त्यस्ता ठाउँमा बस्नको लागि जुन किसिमका खेल हुन्छन् त्यहाँ बसेर त्यसरी दम्काएर चाहिँ आलिसान जिन्दगी बिताउन पाइन्छ, कतै जवाफदेही हुनु पर्दैन, कोही ठाउँमा चाहिँ अपराधी भनेर चाहिँ हुन पर्दैन, अख्तियारले पक्रिहाल्यो भने पनि ऊ फेरि अदालततिर चाहिँ पहुँच बनायो भने सर्लकै सफाइ पाएर आइन्छ भने यस्तो मुलुकमा
तपाईँले चाहेर राजस्व वा भनौँ न भन्सार भनौँ अथवा चाहिँ नि मालपोत भनौँ, भूमि सुधार, यी ठाउँहरूमा जान सक्नुहुन्छ?
होइन, त्यो त बेरियर गरेको छ, सेवाका नाममा छुट्याइएको छ। त्यसले गर्दा मेरो एउटा विशेष जोड के हो भने नेपालमा चार किसिमको मात्रै सेवा बनाऊ, एउटा कार्यपालिका हाँक्ने बनाऊ, एउटा संवैधानिक प्रक्रिया, संवैधानिक जति आयोगहरू छन् अहिले त 12-14वटा आयोग भए तिनलाई हाँक्ने एउटा बनाऊ, अर्को चाहिँ नि प्राविधिक सेवा समूहको हाँक्नेभरिको एउटा बनाऊ र एउटा चाहिँ नि न्याय प्रशासन प्रणालीलाई हाँक्ने चार किसिमको बनाऊ। त्यसभित्र कस्ता कस्ता सेवाहरूको खाँचो पर्छ त्यो सेवाको आइडेन्टिफाई गर, त्यसभित्र पनि उपसमूह कस्तो चाहिन्छ त्यो बनाऊ। तर अहिले पनि 12-14 किसिमका समूह बनाएर सेवा बनाएर जुन सङ्घीय कानुन अगाडि बढाउने प्रक्रिया अगाडि बढेको छ, यो देशको लागि घातको अपराधी मानसिकताको उपज हो, यसलाई हटाउनुपर्छ र न्यारो साइज गरेर एउटा अख्तियारमा बसेको मान्छे भोलि महालेखामा पनि आउनु पाउनुपर्छ। ट्रेनिङबाट हुन्छ नि कतिपय चिजहरू त सैद्धान्तिक नीतिगत रूपमा भइसकेपछि उसले काम गर्न सक्छ भन्ने मेरो मान्यता हो।
म हिरामणि डाक्टर साहबकोमा आएँ। डाक्टर साहब, यो चाहिँ एउटा के सुनियो सार्वजनिक प्रशासनको सन्दर्भमा भने विषय विज्ञता भन्ने एउटा शब्द घुसाइयो। अनि विषय विज्ञता भनिसकेपछि अब राजस्वमा रहेको मानिसलाई त त्यसैमा अनुभव हुन्छ, त्यसैबाट गएर त्यसैमा कपाल फुलाएर त्यहीँबाट निक्लिने, मालपोतको अनि अध्यागमनको यी यस्ता केही ठाउँहरू, अरू पनि थुप्रै ठाउँ हुन सक्छन्। भनेको एउटा मानिसहरू चाहिँ एउटा सेवाबाट प्रवेश गरिसकेपछि त्यही एउटा पेरिफेरीमा विषय ज्ञानको भनेर विषय ज्ञानको हिसाबले कुरा गर्दा त ठिकै होला, तर अहिलेको हाम्रो चल्तीको भाषामा भन्दाखेरि कोही चाहिँ कमाउ अड्डामा पर्ने, कोही चाहिँ नि सुक्खा चिउरा र चाहिँ दालमोट खाने अड्डामा पर्ने, यो चिजले चाहिँ हाम्रो कर्मचारी प्रशासनको मनोबल गिराउँछ कि बढाउँछ?
त्यसले गिराउँछ, त्यस्तो हुनु हुँदैन। तर अब विषय विज्ञता चाहिन्छ, त्यो कुरामा चाहिँ अब राजस्व काम गर्ने मान्छेले राजस्व कुरा बुझाउनु पऱ्यो, वातावरण काम गर्ने मान्छे भने वातावरण बुझेको हुनु पऱ्यो।
बुझाउनु पर्यो।
अहिले त विशेषज्ञता एकदमै चाहिन्छ। तर विशेषज्ञताको बहस चाहिँ कहाँ केमा सम्बन्धित छ भने अहिले नि विशेषज्ञता चाहिँ एउटा स्तरसम्म चाहिन्छ। त्यो स्तरमा गएपछि जब मान्छेले एउटा मेरो विषयको महत्त्व अर्को विषयसँग जोडिएको छ भन्ने बुझ्नुपर्ने तह आउँछ नि, त्यो तह आएपछि फेरि मान्छेलाई चाहिँ जर्नलिस्ट चाहिन्छ। जस्तै म उदाहरण दिन्छु, डाक्टर एउटा विशेषज्ञ हो, हामीलाई डाक्टर चाहिन्छ। तर अब स्वास्थ्य मन्त्रालयमा एउटा लेभलमा गएपछि के हुन्छ भन्नुहुन्छ भने त्यो डाक्टरले अरू कुराहरू पनि बुझ्नुपर्ने हुन्छ, अर्थशास्त्रका कुराहरू, समाजशास्त्रका कुराहरू बुझ्नुपर्ने हुन्छ। अनि जहाँतिर तपाईँको चाहिँ अन्तर्विधात्मक क्षमता, इन्टरडिसिप्लिनरी चाहिँ क्यापेसिटीहरू चाहिन्छ, त्यहाँ हामीलाई फेरि त्यो विषयबाट माथि उठेर, हामीले विषय विज्ञताबाट माथि उठेर त्यो अन्तर्विधात्मक क्षमताहरू विकास गर्नुपर्ने हुन्छ। त्यस हुनाले अहिले नेपालको प्रशासनमा हेर्नुहुन्छ भने अब भनौँ न, अब हाम्रो यहाँको हेर्दा उपसचिव सहसचिव स्तरसम्मकोमा विशेषज्ञहरू चाहिँ बढी सेवा दिन सक्छन्, किन उनीहरू काम आफ्नो एउटा मन्त्रालयभित्र हुनसक्छ। जब त्यहाँभन्दा बाहिर जान्छन् त्यहाँबाट मान्छेहरूलाई अलिकति बाहिर अलिकति व्यापक दृष्टिकोण भएको मान्छेहरू बढी उपयुक्त हुन्छ। त्यसले गर्दा त्यो दुईवटालाई चाहिँ जोडेर हेर्नु।
यो विषय विज्ञतालाई चाहिँ कतिको ध्यान दिइएको छ त?
अहिले धेरै ध्यान दिएको छैन। यद्यपि उहाँले भन्नुभएको समूहको विभाजन, सेवाको विभाजन विषय त्यही विषय विशेषज्ञताकै लागि भएको थियो, तर त्यसमा अहिले अब ती विषयहरू एक त त्यहाँ को को जान पाउने भन्ने कुरामा थुप्रै छिद्रहरू छन् है। एकातिर एउटा नियमको आशय एउटा छ, एकातिर केही छिद्रहरू छन्। अनि त्यो छिद्रहरूको प्रयोग गरेर मान्छे है विशेषज्ञ नभए पनि छिर्ने चलन पनि छ। अर्कोतिर जो खास विज्ञ हो त्यो विज्ञ चाहिँ त्यो छिद्रको कारणले गर्दा बाहिर परिरहेको पनि सिद्धान्त।
बाहिर परेको, रिङ आउट भइरहेको
त्यस हुनाले सिद्धान्त विशेष विज्ञ बनाएको राम्रो कुरा हो।
त्यो छिद्रबाट, जस्तो त्यो छिद्रहरू चाहिँ जस्तो कानुनका छिद्र पनि हुने भए, प्रशासन सञ्चालनका सन्दर्भमा छिद्र पनि हुने भए, राजनीतिक पावर पनि यहाँ त छिद्रको रूपमा रहि नै रह्यो।
हो हो र छ
सबैभन्दा प्रभावशाली चाहिँ त्यो सानो छिद्रलाई ठुलो बनाएर चाहिँ मुसो पनि हात्ती छिराउने प्वाल चाहिँ कसले बनाउँछ?
होइन, त्यो बनाउने त तपाईँको चाहिँ पहुँचकै आधारमा बन्ने हो। तपाईँले एउटा सानो ठाउँ छोडिएको हुन्छ, या अब कस्तो भने त्यो नियमहरू बनाउँदा बिल्कुलै तपाईँले चाहिँ रिजिड नियमहरू बनाउन सक्नुहुन्न, बनाउनु मिल्दैन पनि।
अलिक खुकुलै बनाउनु पर्छ।
अलिकति खुकुलै नियम जहिले पनि, किन समाज परिवर्तन हुँदै जान्छ, परिस्थिति परिवर्तन हुँदै जान्छ, अलिकति अपवादहरू खुकुलोपन चाहिँ चाहिन्छ। अनि त्यसलाई प्रयोग गर्नलाई चाहिँ तपाईँले पहुँचकै सहारा लिनुपर्ने हुन्छ। राजनीतिक पहुँच त्यसमा चाहिँ बढी महत्त्वपूर्ण
एउटाले पाउँछ असाधारण बिदा भनेर ऊ अस्ट्रेलियामा गएर बस्छ 7 वर्ष, अनि चाहिँ आउँछ फर्केर जागिर फेरि खान्छ।
गर्नुपर्ने अहिले त्यही छ। अब त्यसलाई बिदा भन्ने साधारण बिदा नै बिल्कुल बन्द भन्ने पनि मिल्दैन, कहिलेकाहीँ दिनैपर्ने हुन्छ। तर त्यो दिएको प्रावधानलाई दुरुपयोग गर्ने सक्ने क्षमतामा केही मान्छेहरू चाहिँ।
अहिलेको हाम्रो जुन कर्मचारी तन्त्र छ र उसको जुन क्षमता छ, हामी त अब नयाँ व्यवस्थामा प्रवेश गऱ्यौँ, अब सङ्घीय व्यवस्थामा गयौँ, प्रदेशहरू 7वटा बने हाम्रा, त्यसका लागि पनि पर्याप्त कर्मचारीहरू चाहियो र नेपालको सन्दर्भमा यो बिल्कुल नयाँ प्रणाली हो जो हामी सबै नयाँ हौँ नि, त्यसको लागि हाम्रो राजनीतिक नेतृत्व पनि नयाँ हो, तपाईँ हामी पनि सबै नयाँ हौँ। त हाम्रो कर्मचारी तन्त्र चाहिँ यो सङ्घीय व्यवस्था अनुकूलको व्यवहार गर्नको लागि, त्यस अनुकूलको काम गर्नको लागि कति सक्षम छ या त्यो घुलनशील हुनको लागि कति तयार छ भन्ने तपाईँलाई लाग्छ?
यसमा अर्को एउटा प्रश्न जोड्छु म। सक्षम क्षमताको कुरा एउटा भयो, दृष्टिकोणको कुरा अर्को छ। माइन्डसेट भन्छौँ नि जसलाई हामी। माइन्डसेट चाहिँ हाम्रो त्योबाट हेर्दा कर्मचारी तन्त्र त्यसमा तयार भएको लाग्दैन। हाम्रो केन्द्रीय मानसिकता नै हो, केन्द्रीकृत मानसिकता नै हो।
एकदम केन्द्रीकृत।
र अब कर्मचारी साथीहरूले पनि बुझे अब सङ्घीयता आयो भन्ने भयो, तर त्यसको लागि मन तयार भएको छैन। नियमहरू सबै तयार आइसके, तर तपाईँ मन तयार नभएको हुनाले अघि उहाँले भने कोही जाने कोही नजाने भन्ने पनि सबै मन तयार नभएर हो। अब तर त्यसपछि मन तयार भएपछि तपाईँलाई प्राविधिक क्षमता चाहियो। अब गएर तपाईँले फिल्डमा गएर काम गर्नुपर्ने भयो। त्यसमा क्षमताहरू चाहिँ केही छन् तर केही विकास गर्नुपर्छ। अहिले म के भन्छु भने यसलाई परिमाण मात्र रूपमा भन्दाखेरि अहिले भएको क्षमताले मलाई तपाईँले दिनुभयो भने 60% मान्छेहरूसँग चाहिँ 60% क्षमता छ, अब 40% हामीले बढाउनु पर्ने हुन्छ। त्यो 60 भनेको के भने अहिले एक्जिस्टिङ जुन मान्छेहरू छन् तिनीहरूले केन्द्रमा, स्थानीयमा गएर, प्रान्तमा गएर काम गर्न सक्ने बेसिक आधारभूत ज्ञान सिप छ। तर अब सङ्घीयताले जुन माग गरिरहेको छ त्यो माग गर्दा चाहिँ के भन्छ सङ्घीयतामा, हाम्रो जस्तो युनिटरीबाट सङ्घीयतामा जाने मुलुकलाई भन्ने एउटा आवश्यकता हाम्रो के छ भने नि, विदेशीहरूले के भन्छ भने अनलर्निङ भन्छ।
त्यस
सिकेको कुरालाई बिर्सिन सक्नु पनि एउटा अहिले क्षमता विकासमा एउटा कुरा छ, सिकेकोलाई बिर्सिनु पर्यो। किनभने अहिले जुन किसिमले हामीले कर्मचारी तन्त्र चलाउने, प्रशासन तन्त्र चलाउने ऊ छ, त्यो सङ्घीयतामा गएपछि बढी समाजसँग घुलमिल हुनुपर्ने, बढी मान्छेसँग मिल्नुपर्ने, बढी रिस्पोन्सिभ हुनुपर्ने आवश्यकता छ।
बन्नुपर्ने हो।
त्यसका लागि केही हाम्रा प्रवृत्तिहरूमा लाई अनलर्न गरेर यहीँ छोडेर, काठमाडौँमै छोडेर अनि बाहिर जानुपर्ने छ।
हामी कहाँ त रेस्पोन्सै नगर्ने कल्चर छ नि, होइन?
हो, त्यही त, त्यो
कसैले आएर चाहिँ यो टिकट कहाँ टाँस्ने अथवा टिकट कहाँ पाइन्छ अथवा फर्म कहाँ पाइन्छ, हाम्रो जनता त त्यो हो नि त।
बुझ्यो, हो हो,
तर हाम्रो कर्मचारीले त उत्तर दिँदैन, ऊ त बोल्दैन।
दिँदैन, बोल्दैन। अब अहिलेसम्म नबोलेर पनि चलेको थियो, अब सङ्घीयताको नयाँ स्पिरिटमा जाने भने बोल्नै पर्छ। भनेपछि नबोल्ने
बोल्न पनि कसरी पर्यो भन्दाखेरि मिठो गरी बोल्नु पर्यो, जिम्मेवारीपूर्वक।
मिठो गरी जिम्मेवारीपूर्वक भोलि नबोलेकोमा तपाईँले जवाबदेही हुनुपर्छ भन्दाखेरि नि ती पुराना स्किलहरूलाई चाहिँ केही चाहिँ 60 वर्ष काम लाग्छ, 40लाई चाहिँ काठमाडौँमै छोडेर जानुपर्ने हुन्छ।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ दुईजना विषय विज्ञता हासिल गर्नुभएका व्यक्तित्वहरूसँग, ईश्वरी प्रसाद पोखरेल र डाक्टर हिरामणि घिमिरेसँग। उहाँहरूसँगको हाम्रो कुराकानी जारी नै छ र उहाँहरूसँग थप विषयहरू अझ खोतल्नेछौँ, अझ बढी हामी अगाडि बढ्नेछौँ। तर त्यो क्रम जारी रहँदाखेरि हामीसँग स्टुडियोमा रहनुभएका अन्य साथीहरू हुनुहुन्छ जसका केही अनुभव पनि हुन सक्छन्, जसका केही जिज्ञासाहरू पनि हुन सक्छन्, केही सुझावहरू पनि हुन सक्छन्। यो चरणमा चाहिँ हामी उहाँहरूका सुझाव, प्रश्न या जिज्ञासा या कुनै त्यस्ता सुझावहरू त्यो हामी लिने कोसिस गर्नेछौँ र आफूलाई लागेका, तपाईँहरूलाई लागेका प्रश्न या जिज्ञासा छोटोमा आफ्नो नामसहित राखिदिन सक्नुहुन्छ।
मेरो नाम अशोक विष्ट, मेरो घर दोधरा चाँदनी कञ्चनपुर। यो अहिलेको अवस्थामा मैले देखेको के भने कर्मचारीहरूले यो स्थानीय संरचना अनुसार पनि एउटै वडा सचिवले चाहिँ 5-7 वटा वडाहरू हाँकिरहेको अवस्था छ र यो हाम्रो सङ्घीय संरचना अनुसार अहिले कर्मचारीहरू नपुगेकै हो कि अर्थात् सरकारले कुनै पोलिसी बनाउन नसकेको हो कि र यो कर्मचारीहरू खटाएको ठाउँमा नजाँदा र सरकारले यो कारवाही गर्न किन सकेका छैन र यो कर्मचारीहरूको आफ्नै चाहिँ व्यक्तिवादी प्रवृत्ति हाबी भएको हो कि र यो हुँदाखेरि पनि सरकारले चाहिँ यसलाई कर्मचारीलाई किन कारवाही गर्न सकेको छैन र यस्तो अवस्था आयो भने भोलिको दिनमा सङ्घीयता कसरी चल्छ, यो चल्छ कि चल्दैन भन्ने एउटा प्रश्न आइरहेको छ। यसमा चाहिँ म ईश्वर सरलाई सोध्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद प्रकाश सर, हजुरले धेरै राम्रो कुरा उठाउनुभयो र हिरामणि सरले त त्यसलाई छर्लङ्गै पार्नुभयो। म त्यस मानेमा एउटा के छु भने मैले पनि 22 वर्ष भयो है केन्द्रीय कर्मचारी भएर जागिर खाएको। मैले आफूलाई हुनसक्छ मेरो महत्त्वाकाङ्क्षा या मेरो घमण्ड पनि हुनसक्छ, म अलिकति एक्टिभ पर्सन हुँ भन्ने मैले आफूलाई दाबी गर्छु। तर पनि अहिले पठाइयो भने हिरामणि सरले 60 भन्नुभयो, मसँग त्यो क्षमता 40 छ कि भन्ने मलाई लाग्छ, 60 मसँग छैन। किनभने मलाई प्यारालाइसिसग्रस्त बनाइयो। म अहिले भन्छु तपाईँलाई, मैले 43 जना मेरा बोसहरू निकट बोस र ऊ बेहोरेको होला। 22 वर्षको जागिरको अवधिमा 43 जना भनेको आफै विचार गर्नुहोस् कति कति रफ्तारमा नेतृत्व चेन्ज हुन्छ भन्ने कुरा आफै अनुमान गर्नुहोस्। 4 महिना, 5 महिना, 6 महिना एउटा नेतृत्वले वहन गरेको छ। र त्यस्तो प्रवृत्तिमा एउटा सरले भनेको अघि विज्ञताको हिसाब गरिरहँदाखेरि के हो भने मेरो कर्मचारीको कमसेकम ड्युरेसन क्लियर हुनु पर्यो के 2 वर्ष गर्ने हो कि 4 वर्ष गर्ने हो कि 5 वर्ष बस्ने हो एक ठाउँमा, त्यसको कुनै हालतमा पनि त्यहाँबाट हुनु हुँदैन। त्यसलाई इन्डिकेटरहरू दिएर, सूचकहरू दिएर यो अवस्थामा तेरो कार्यालय थियो, तेरो अवधिमा यो पर्फर्मेन्स देखियो, त्यसले गर्दाखेरि त्यसलाई यहाँका जनताले डिमान्ड गरेका छन्, त एक अवधि फेरि बस्ने भन्ने किसिमको रिवार्डको रूपमा, पनिसमेन्टको रूपमा होइन कि रिवार्डको रूपमा त्यहाँ राख्ने, बरु उसलाई अझै इन्सेन्टिभ दिनुपर्ने हो कि कहिले विदेश पनि पठाइदिनु पर्ने हो कि आदि गर्ने किसिम। हाम्रो यहाँ पद्धति के छ, त्यहाँ बस्नेले त्यसरी काम गर्ने मान्छे बिचरा विदेशको चाहिँ उसले जेट कस्तो हुन्छ भन्ने पनि देख्दैन, पासपोर्ट पनि बन्दैन। यही हिँड्दै गिर्दैमा घुम्नेहरूले वर्षको 10 पल्ट पनि विदेश चारिराखे हुन्छ एउटा त्यो पद्धतिमा। दोस्रो मैले भने एउटा दार्चुलामा बस्यो, दार्चुलामा गनाउनुसम्म गनायो, अफिस भ्यायो, त्यही मान्छेलाई खुसी पारेर यहाँ ल्यायो भने भोलि उदयपुरको प्रमुख बनाइदिन्छ। यहाँका मान्छेलाई रिजाएर खाना पल्केका हामी डाकाहरूले, हामी त अपराधी हो नि। त्यस्तो अपराधी मानसिकता भएका मान्छेहरू भाइले भने जस्तो कञ्चनपुरको ओडामा गएर उसले के पाउँछ? त्यसले गर्दाखेरि पहिला त हामी क्लियर भइदिउँ कसले कुन जिम्मेवारी वहन गर्ने हो र उसको जवाबदेहिता त्यही जनताको बिचमा हुनुपर्छ भन्ने कुराको क्लियर गराइदिउँ। त्यस पछाडि हामी एकदम स्पष्ट भएर आउँछौँ। अहिलेसम्म त म भन्छु राणाकालको नजराना चढाउने पद्धतिलाई अहिले पनि हामीले कायम गरेका छौँ।
कायम गरेका छौँ। जो इर्दगिर्दमा घुम्छ, सधैँ नमस्ते ठोक्छ, उसले अपर्च्युनिटी पाउँछ। जो आफ्नो काम गर्छ, भेट्दा पनि भेट्दैन, आफ्नो कामको मात्रै जवाबदेहिता हुन्छ, त्यो मान्छे हाम्रो प्रशासन यन्त्रले उसलाई उपेक्षा गरेको छ र हामी जस्ता प्यारालाइसिसग्रस्त भएका छौँ। प्यारालाइसिसग्रस्त किन भने मैले जुन काम गर्नु पर्थ्यो नि जवाबदेहिताको साथमा, त्यो कहिले पनि मलाई अपर्च्युनिटी भएन भने अहिले मलाई सबै दियो भने म भाग्छु नि त, भाग्नै पर्यो नि, नभए त मेरो अहिलेसम्म बचेको साख इज्जत चाहिँ नि बर्बाद हुन्छ भनेर म भागिराखेको छु। त्यसले गर्दाखेरि सरले भने जस्तो उनीहरूलाई आफ्नो विषयवस्तुमा के के गर्नुपर्ने हो ओरिएन्टेसन सहित पठाउनुपर्छ। त्यसो गर्दाखेरि फेरि अर्को भाइलाई मैले स्पष्ट गरौँ, यहाँ के गरिएको छ भने प्रशासनको मान्छे हिजो नियुक्ति भएको मान्छेलाई, सँगै अस्ति बढुवा भएको मान्छेलाई उसको स्टाफ कलेजको तालिम नसकिँदा सकिँदै प्रमुख बनाएर पठाइएको छ। अरू सेवा समूहका नामलाई तिमीहरू चाहिँ त कारिन्दा हो, विषयगत विज्ञ हो भनेर 66को मान्छे रहेछ भने कारिन्दा बनाएर पठाउनु खोजिएको छ। त्यसलाई कदापि कर्मचारी तन्त्रले स्वीकार गर्दैन, गयो भने पनि काम गर्दैन, नतिजा आउँदैन।
म अर्को कोही प्रश्न लिन चाहन्छु।
नमस्कार, मेरो नाम शक्ति न्यौपाने। मेरो प्रश्न चाहिँ ईश्वरी सरलाई, हजुरले भन्नुभयो कि सामान्य प्रशासन मन्त्रालयबाट नाम परिवर्तन गर्नुपर्छ। नाम परिवर्तन गर्दैमा कर्मचारी तन्त्रमा भएका छिद्रहरू, हजुरले भन्नुभयो जस्तो अराजक ऊहरू के हटेर जान्छन्? त्यसै गरी अर्को प्रश्न छ हिरामणि सरलाई, क्षमता 60%को छ, 40%को छैन भन्नुभयो, के यो 40%को क्षमता वृद्धि गराउने हो अथवा उनीहरूलाई सेवानिवृत्ति भरण गरेर पठाउने हो, अथवा कसरी चाहिँ कर्मचारी तन्त्रलाई राम्रोसँग लगेर सङ्घीयतालाई कार्यान्वयन गराउन सकिन्छ? धन्यवाद।
हुन्छ, सरबाट सुरु गरौँ ल।
धन्यवाद। मैले आशय के मात्रै गरेको भने नेपालको सार्वजनिक प्रशासनको अभिभावकत्व वहन गर्ने नेतृत्व चाहिन्छ भनेर 2037 साल पछाडि, पहिला प्रधानमन्त्री कार्यालयकै मातहतमा थियो, 37 साल पछाडि सामान्य प्रशासन मन्त्रालय छुट्टै विकास गरियो। तर पछिल्लो अभ्यासमा के देखियो भने सामान्य प्रशासन मन्त्रालय बिनाको अफिस हुँदैन। यहाँहरूलाई क्लियर हुनुहोस्, हाम्रो शिक्षा मन्त्रालयमा पनि सामान्य प्रशासन मन्त्रालयको सहसचिव त्यहाँको प्रशासन महाशाखाको प्रमुख हुन्छ, उसैले जिल्ला शिक्षा अधिकारी भन्ने उसैले सौरा गर्छ, कुन शिक्षाको कर्मचारीलाई पुरस्कृत गर्ने हो दण्ड गर्ने हो भन्ने उसैले गर्छ। त्यस्तै यावत मन्त्रालय इन्जिनियरिङ होस् जहाँसुकै होस् सबै सामान्य प्रशासनको होलभन्दा बाहिर छैन। तर हाम्रो गुनासो कहाँनिर हो भने सामान्य प्रशासन मन्त्रालयका मान्छेहरू जागिर खान मात्रै गए, सुशासनको लागि गएनन्। उनीहरू केवल मलाई त पेलेर पठाइएको, उनीहरूको इन्ट्रेस्ट केमा रह्यो? सिडिओ हुनेमा रह्यो, एलडिओ हुनेमा रह्यो, उनीहरूलाई कहाँ कहाँ चाहिँ फाइदाका पदहरू छन् त्यहाँ जानको लागि भयो। म त प्रष्ट भन्ने गरेको छु, शब्द अपाच्य होला, तिहुन चखुवा भन्ने गरेको छु मैले। भोजहरूमा गएर च्याट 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 चाख्ने अनि यो त ठिक रहन्छ भने अर्को भोजमा गइहाल्ने। उनीहरूका त भोज प्रशस्त भोज छन् नि त, एक पछाडि अर्को भोज, कुन भोजमा जाने हो भनेर लाइन लागेको छ। हामी जस्ता मान्छेहरू त भोज त अर्को छैन, एउटा मात्रै जीवनमा भोज आएको छ, हाम्रो सेवा बनेको एकै ठाउँ छ। त्यसले गर्दा हामीप्रति अविश्वास गरेर अर्का मान्छेहरूलाई डाडु पैन्नु दिएको परिणाम आज नेपालको सार्वजनिक प्रशासन ध्वस्त भएर गएको छ। त्यसले गर्दा सार्वजनिक प्रशासनलाई उठाउने हो भने चारवटा सेवा बनाऊ, त्यसको अभिभावक सामान्य प्रशासनलाई नै राख, कुन कर्मचारीलाई कहाँ सौरा गर्नुपर्छ उसैलाई देऊ। किन भोलि सङ्घीय आउने बित्तिकै त थोरै 15-20 हजार मात्रै हुन्छ सङ्घीय कर्मचारी। त्यसो हुँदाखेरि मैले त्यो प्रस्ताव गरेको मात्र हो।
अब मेरो प्रश्नमा चाहिँ पहिले म अलिकति त्यसलाई स्पष्ट पार्छु यो प्रश्नलाई। त्यो 60% भनेको कर्मचारी मध्येको 60 होइन कि हरेक कर्मचारीको यदि एउटा स्थानीय स्तरमा जानलाई तपाईँसँग अब 100 नम्बर चाहिन्थ्यो भने भनौँ न, मूल्याङ्कन 60 मात्रै तपाईँसँग छ।
ऊ 60 मात्रै,
त्यस हुनाले 40% कर्मचारी अयोग्य भने होइन कि हरेक कर्मचारी अब सङ्घीयमा जाने, सङ्घीयता अन्तर्गत प्रान्त स्थानीयमा जाने हरेकको सरदरमा 100 नम्बर चाहिन्थ्यो भने 100को क्षमता 60 मात्रै क्षमता छ, 40 विकसित गर्नु बाँकी छ।
60 मात्रै छ।
त्यस हुनाले कर्मचारीहरू भन्ने होइन कि हामीमध्ये हरेकको जाने कर्मचारी मध्येको हरेकको 40% थप विकास गर्न आवश्यक छ।
हो, अब त्यसलाई चाहिँ हो
सरलाई मैले जोडिदिएँ थोरै, के भन्दा के अरे स्थानीय सञ्चालन जुन ऐन छ नि, स्थानीय शासन सञ्चालन ऐन जुन आएको छ अहिले 74, त्यो 74मा जतिवटा कामहरू दिएको छ नि अनुसूची 8 को डिफाइन गरेर यो काम गर्ने भनेर, त्यो काम गर्नको लागि प्रत्येक सेक्टरको प्रत्येक कर्मचारी त हुँदैन।
हो हो।
अहिलेसम्म त हामी सेवा रूपमा चाहिँ नि बृहद रूपमा थियौँ, 11-12वटा सेवामा थियौँ। अब त्यही सेवाका मान्छेले त्यहाँ गएर काम गर्नुपर्ने भएको हुनाले एक आपसका कतिपय चिजहरू जो हामीले हिजो मतलबै गरेका थिएनौँ त्यो पनि काम गर्नुपर्ने अवस्था भएको हुनाले कर्मचारीलाई र त्योसित सरोकार रहेका जनप्रतिनिधिहरूलाई पनि अवेर गर्नुपर्छ भनेर सरले जनप्रतिनिधिलाई पनि जोड्नु भएको छ सँगसँगै भन्ने मलाई लाग्छ।
हिरामण सर, जस्तो अब यो हामीले यो चर्चा गरिरहँदाखेरि कर्मचारीको योग्यता क्षमताको कुरा गरिरहँदाखेरि अर्को एउटा विषय पनि आइपुगेको छ। अब जस्तो अहिले केन्द्रमा मन्त्रालयको सङ्ख्या त घट्यो, मन्त्रालयको सङ्ख्या घटेपछि हामीसँग त सचिवको सङ्ख्या त ज्यादा थियो, हिजो चाहिँ तोड्ने फोड्ने गर्दाखेरि ज्यादा थियो। अब घटेका मन्त्रालयमा एउटा मन्त्रालयमा दुईवटा सचिव राख्ने कि ती सचिवहरूलाई चाहिँ अब भइगयो काम छैन तपाईँहरूको जानुस् भन्ने, के गर्ने अब त्यो
अब उनीहरूलाई जानुस् भन्नलाई गाह्रो छ, नियमले दिँदैन, किनभने तपाईँले चाहिँ अब एउटा कन्ट्र्याक्ट गर्नुभएको छ है, त्यो कन्ट्र्याक्ट चाहिँ कोलाई सबैले मान्नै पर्ने हुन्छ, त्यसले गर्दा उहाँहरूलाई व्यवस्थापन गर्नै पर्ने हुन्छ।
गर्नु हो। हो
त्यो व्यवस्थापन गर्नलाई खालि अहिले अलिकति सृजनात्मक व्यवस्थापन भन्छु म, क्रिएटिभिटी केमा अपनाउन सकिन्थ्यो भने सचिवहरू छन् अब योग्यता प्राप्त, अनुभव प्राप्त इत्यादि मान्छेहरू, अहिले सङ्घीयता सम्बन्धमा एकातिर हामी भन्दैछौँ थुप्रै चुनौतीहरू थपिए, अब त्यो चुनौतीहरू व्यवस्थापन गर्नेमा उहाँहरूको ज्ञान र सिपलाई कसरी सरकारले प्रयोग गर्न सक्छ त्यसतर्फ लाग्नुपर्ने हो। अब कुनै मन्त्रालयमा सचिव भने कुन कुर्सीमा बस्ने भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन। अब के काम गर्ने, यो सङ्घीयताका यत्रा चुनौतीहरूमध्ये अहिलेको यो अनुभव प्राप्त दक्ष जनशक्तिलाई कुनै कुनै एरियामा काम दिन सकिन्छ। त्यस हुनाले अब यो मन्त्रालयमै बस्ने
फेरि हामी कहाँ चाहिँ फेरि एउटा अर्को गलत अभ्यास पनि छ नि कि जस्तो यो सत्ता परिवर्तन सरकार होइन कि सत्ता परिवर्तन हुँदाखेरि पनि कैयौँ सचिवहरूलाई जगेडामा राखेका तिता अनुभवहरू पनि छन्, काम नदिकन हाजिर गरेर पठाएका, हाजिर गर्ने टेबलसम्म पनि नदिएका उदाहरणहरू पनि छन्। यस्तै शिकार त हुने होइन नि फेरि 18-20 जना सचिवहरू।
हुन सक्छ, तर नहुनुपर्ने हो, किनभने एकदमै यो त म त अपर्च्युनिटी भन्छु। अहिले जुन सचिव बढी भयो भन्ने एउटा चाहिँ देखिएको छ समस्यामूलक, त्यो समस्या होइन, अपर्च्युनिटी भन्छु म चाहिँ।
हो हो
किनभने यति समस्याहरू छन् कि तपाईँ त्यही इन्डियामा हेर्नुहोस्, एउटा OSD भन्ने पद छ, अफिसर अन स्पेसल ड्युटी, सचिवै सरहको हुन्छ, तर के भने त्यो अब स्पेसल ड्युटी भनेपछि त सरकारमा त अनेक काम आइरहन्छन्।
आइरहन्छ
सङ्घीयता सन्दर्भमा अहिले नै हेर्नुहोस् प्रान्तको क्षमता के हो अथवा यो सङ्क्रमणकालीन व्यवस्थापन कसरी गर्नुपर्छ, थुप्रै समस्याहरू आइरहन्छ। त्यस्ता यस्ता बर्निङ इस्युहरूमा एउटा इस्यु जिम्मा दिएर ल तपाईँले यसको समाधान निकाल्नुहोस् र यसलाई व्यवस्थापन गर्नुहोस् भनेर भन्ने हो भने नि
अनि मान्छन् उनीहरू,
मान्छन्, मान्छन् किन अब अहिले चाहिँ होइन
किनभने एउटा जिम्मेवारी लिएर अब हल्लाएर बस्न पाएको ठाउँमा अब
होइन त्यस्तो चाहिँ अब हाम्रो कर्मचारी अघि पनि भन्नु उहाँले खटाएको ठाउँमा जान मान्दैन भन्ने कुरा आयो नि। अब यो स्पेसिफिक क्वेसनमा चाहिँ मान्छन्, किनभने अहिले सचिवहरूलाई पनि अब सङ्कट के छ भने यदि त्यो मन्त्रालयको मूल पद पाइएन भने अरू पद त्यति आकर्षक हुँदैन। हेर्नुहोस् अब सचिवै भइरहेको अब त के हुने भयो भने सबैजना सचिवहरू बराबरी थिए, अब एकजना सचिवले अर्को सचिवको मातहतमा लगभग गएर काम गर्नु पऱ्यो, त्यो उहाँहरूलाई त्यति रमाइलो हुँदैन।
रहनु पर्ने भयो,
बरु तपाईँले चाहिँ यदि यो इस्यु लिड गर्नुहोस् भनेर नि
किनभने बढुवा नपाउँदाखेरि सामूहिक रूपमा राजीनामा दिएको अनुभव त हामी कहीँ छ।
छ त्यही त, त्यसै हुनाले त्यो चाहिँ एकदम हाम्रो कम्पिटिसन छ। तर तपाईँले अब इस्यु लिड गर्नुभयो भने चाहिँ कोही कसैको मातहतमा बस्नु परेन
यो
यसो यसो
है, एउटा छुट्टै विषयको समस्यामा तपाईँले काम गर्नु पाउनु।
अब जस्तो सचिवहरू झगडा रहने भएपछि एउटा त के मानसिकता रहने भयो भने हामीलाई झगडामा राखियो भन्ने
होइन, यस्तो छ, नेपालमा मुख्य सचिवसहित 74 जना अहिले विशिष्ट श्रेणीका भनिएका पदहरू छन् है। नेपाली जनताले रगत पसिनाबाट आर्जित गरेर खाडीको त्यो 47-48 को डिग्रीको सेल्सियस गरेर बम्बईमा चाहिँ नि बेचिएर पनि पठाएका पैसाबाट हाम्रा यी हामीहरूले खाएर बसेका छौँ। अरू 600 जना जति त सहसचिवहरू हुनुहुन्छ। मलाई दुःख लाग्छ, म अरू जान्दिनँ। शिक्षाको के भनिएको छ हजुरहरूले हेर्नु, त्यो स्थानीय शासन सञ्चालन ऐनमा शिक्षकहरूको दरबन्दी मिलान गर्ने स्थानीय तहलाई जिम्मेवारी दिएको छ। म एउटा अनुरोध गर्छु, तपाईँ यही नेपालकै हुनुहुन्छ, कोही ठाउँमा शिक्षकहरू विद्यार्थी थोरै शिक्षक बढी भएको भन्ने छ कि छैन?
हो छ।
कोही ठाउँमा कुनै गाउँपालिकामा जानुभयो भने एउटा पनि माविय दरबन्दी छैन। त्यो पहिला मिलाउनु पर्ने हो कि होइन? त्यसले गर्दा हिरामणि सरले जुन भन्नुभयो, यस्ता ज्वलन्त इस्युहरू जो क्रस कटिङ इस्युहरू यति धेरै छन्, त्यो सचिवहरू सधैँ रहने होइनन्। किन भन्दा कसैको 6 महिना होला, कसैको 8 महिना होला, कसैको 1 वर्ष होला, 2 वर्ष होला। त्यो किसिमको समितिहरू बनाएर अध्ययन गरेर कसरी शिक्षकहरूको दरबन्दी न्यायोचित रूपमा सातै प्रदेशमा सबैलाई न्याय पुग्ने गरेर जान सक्छ, यो मिलाऊ, कर्मचारीको कसरी मिल्न सक्छ, यस्ता तरिकाका दिने हो भने उहाँहरू बस्नुहुन्छ।
यसै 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 यसैमा जोडेँ मैले एउटा, मसँग समय अब अलिकति कम कम नै भइसकेको छ, यसैमा जोडेँ मैले।
एउटा कुरा। दोस्रो,
अब यो छ अवस्था, एउटा जगेडाको अवस्था हाई अलिकति ठुलो पोस्टको, अर्को चाहिँ के छ भन्दाखेरि स्वैच्छिक अवकाशको अर्को एउटा चाहिँ फेरि प्रस्ताव सरकारले ल्यायो। त्यसमा धेरै कर्मचारीहरूले चाहिँ तपाईँको चाहिँ कति त सचिवै सहसचिवै भएका मानिसहरूले पनि म स्वैच्छिक अवकाशमा जान्छु भनेर चाहिँ आवेदन दिनुभएको छ भनेर खबरहरू आएका छन्। अब हामीलाई चाहिन्छ कर्मचारीहरू थुप्रै, हामी फरक खालको पद्धति र प्रक्रियामा गइरहेका छौँ। स्वैच्छिक अवकाश यो कुराले चाहिँ फेरि यो सङ्घीयता कार्यान्वयनको विषयलाई झन् चुनौतीपूर्ण बनाइदिँदैन?
यस्तो छ, नेपाल सरकारका पदाधिकारीहरू एउटा म पनि हो त्यो, किन भन्दा नेपालका कर्मचारीहरू मात्र गन्ने हो भने 5000 भित्रको म पनि पर्छु होला यो पदले गर्दाखेरि। तर मैले त बारम्बार खुला भन्ने गरेको छु, काम पाएनन् काम गरेनन् भन्ने ठाउँमा हामी घाम तापेर बसेका छौँ है। शिक्षा सेवाका 485 जना कर्मचारी उपसचिवहरू 100-150 जनाले काम पाएको छ, अरू सबै घाम तापेर बसेका छन् भनेर भन्दै आएका अहिले 4 वर्ष भए सुनवाई भएको छैन। आज पनि उहाँहरू के भन्दै हुनुहुन्छ, स्थानीय तहमा कर्मचारी गएनन् भनेर। सामान्य प्रशासनले मेरा कर्मचारीहरू मात्रै त्यहाँ पदस्थापन हुनुपर्छ, शिक्षाकाले पाउँदैनन्, यदि जान्छौ भने पनि विषयगत रूपमा जाऊ, तिमीहरूको शिक्षाको मात्रै काम गर भनेर उनीभन्दा धेरै जुनियर मान्छेलाई हाकिम मानेर जानुपर्ने पद्धति उनीहरूले खडा गर्न खोजेको हुनाले हाम्रो आक्रोश हो एउटा। दोस्रो मैले के भने, हजुरले जुन अहिले प्रश्न राख्नुभयो, यो स्वैच्छिक अवकाशको नीति जो हो नि, यो नै राज्य उल्टो बाटो हिँड्यो। अब कसलाई दोष दिने थाहा छैन, त्यो उल्टो हिँड्नेमा म पनि हो कि अरू को को हो, उल्टो हिँडे। पहिला के गर्नु पर्थ्यो, केन्द्रीय सङ्गठन कस्तो हुनुपर्छ त्यसको ढाँचा निर्धारण हुनुपर्थ्यो। त्यस पछाडि प्रदेशमा कस्तो रहन्छ, के के कामहरू जान्छन्, के के तरिकाको कर्मचारीको जनशक्ति चाहिन्छ त्यो हुनुपर्थ्यो। अनि जिल्ला समन्वय रहने कि नरहने, के के अफिसका रहने, कस्तो रहने, त्यसको डिफाइन हुनुपर्थ्यो। त्यस पछाडि स्थानीय तहमा कसरी जाने भनेपछि बल्ल उनीहरूलाई रोजाएर त्यस पछाडि म फिट खाइनँ भनेपछि ऊ अटोमेटिक आफै हट्थ्यो। यहाँ त के गरियो, पहिला हट भनेर भनिदियो, शैक्षिक अवकाशको पहिला ल्याइयो, उल्टो बाटो भएको हुनाले फेरि लान्छना के लगाइयो, समायोजन हुन नचाहने, मतलब सङ्घीयताको कर्मचारी मोडलमा समायोजन हुन नचाहने भनेपछि त लान्छित भइएन। यो अहिले राज्यले अपनाएको राजनीतिक प्रणालीप्रति नै विमति राखेर जाने भन्ने जस्तो भयो। अर्को, हजुरले केही कर्मचारी गए भनेर भन्नुभएको छ, जुन ठुला पदहरू, त्यो पनि कस्तो भएको छ भने हाम्रोमा नैतिकताको खडेरी छ। अघि नै सरले भन्दा भन्दै विशेषज्ञताका कुरा गर्दा गर्दै म के भन्छु, नैतिकता छैन भने त्यो विशेषज्ञता भए पनि त्यो पदमा रहन हुन्न, त्यसलाई हटाउनुपर्छ।
हस् हस्
तर यही पद्धतिमा मैले के देखेँ भने 2 दिन मात्रै बाँकी हुँदाखेरि मेरो बढी सुविधा आउँछ भनेर छोड्ने मुलुकका सचिवहरूले अहिले चाहिँ नि यो सबै स्वैच्छिक अवकाशमा एकदम खुसी भएर पीडा भएर छोडेका होइनन्, सुविधा मात्रै हेरेर त्यो 5-6 महिना जागिर छ जम्मा 7 वर्षको पाउँदैछु भनेर छोडेको छ भने यो पनि अपराधीकरणको मानसिकता हो मेरो दृष्टिकोणमा।
हस्, म अन्त्यमा हिरामणि सरलाई सोधेँ, छोटोमा उत्तर चाहन्छु। अब यो स्वैच्छिक अवकाशको कुराले चाहिँ ल्याउने समस्या के छ, एकदमै छोटोमा मात्रै।
स्वैच्छिक अवकाश चाहिँ अब पहिले पनि यो अभ्यास भएको थियो। त्यो अभ्यासमा पनि पहिले एकीकृतै हुँदा सङ्घीयता नगए पनि अभ्यास हुँदा के देखिएको थियो भने हाम्रो एउटा महत्त्वपूर्ण फाइन्डिङ त्यति बेला के थियो भने जो मान्छे राम्रो छ बाहिर बजार पाउँछ त्यो गयो स्वैच्छिकमा, जसलाई बजारको सम्भावना कम छ त्यो मान्छे बसिरह्यो। भनेपछि योग्य जाने अयोग्य बस्ने पहिले पनि उदाहरण हामीले देखिसकेका हौँ। र त्यति बेला तपाईँको काफी प्रकाशनमा आएको थियो, गोल्डेन ह्यान्डसेक भन्छ यो जानेलाई।
हो,
गोल्डेन ह्यान्डसेक दिएकोमा गोल्डेन ह्यान्डसेक राम्रो होइन रहेछ, गोल्डेन चेन पो चाहिने रहेछ, सुनको सिक्रीले बाँधेर राख्नुपर्ने भुइँ तानेर भन्ने हाम्रो अनुभव थियो।
तानेर हो,
दुर्भाग्यवश त्यो अनुभवबाट सिक्न सकेको अहिले देखिएन, ह्यान्डसेकै दियो है, त्यो भएन।
अहिले पनि गोल्डन ह्यान्डसेकै हो।
अब त्यो दिनमा चाहिँ समस्या चाहिँ अब के ल्याउँछ भने तपाईँकोमा चाहिँ समस्या यही प्रश्न भयो। अघि उहाँ सरले भने जस्तै ONM survey भन्ने अहिले भर्खर गर्दैछ सरकारले, प्रधानमन्त्री कार्यालयले धमाधम अहिलेको आजको एजेन्डा के छ भने सङ्गठन तथा व्यवस्थापन अध्ययन भन्छ ONM survey, जसले के गर्छ भने अब नेपालभरिमा कुन कुन अफिस राख्ने, कुन कुन अफिसमा कति कति मान्छे राख्ने भनेर भन्छ। अब त्यो मान्छे राख्ने दरबन्दी भर्खर तय हुँदैछ, त्योभन्दा अगाडि मान्छे जानु पठाउनु भन्ने कुरा त हुने नहुने हो। त्यो दरबन्दी पास भएपछि पो मलाई यति कर्मचारी चाहिने छ, यति बढी भए बढी मान्छे जाओ भन्ने मिलो त। तर अब ONM सर्वेले तपाईँको आवश्यकता कति भन्ने नछुट्याइकन यो स्वैच्छिक अवकाश घोषणा गर्दा हुँदैन थियो है।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। सत्ता शासनको अङ्कमा हामीले समृद्धिको चर्चा गरिरहँदाखेरि राष्ट्रसेवक कर्मचारीहरूको व्यवस्थापन र उनीहरूलाई कसरी हामीले प्रयोग गरेर देशको समृद्धि हासिल गर्न सकिन्छ भन्ने सन्दर्भमा राजनीतिक नेतृत्वले कसरी सोच्नुपर्ने र स्वयं कर्मचारीले पनि आफूलाई कसरी परिवर्तन गर्नुपर्ने त्यसबारेमा बहस गरेका थियौँ। र आजको यो अङ्कले पक्कै पनि कर्मचारी प्रशासनको सन्दर्भमा एउटा खाका कोरिदिएको छ भन्ने हामीलाई लागेको छ र यसले अब अगाडि बढ्नको लागि बाटो पनि अलिकति चित्रण गरिदिएको छ भन्ने लागेको छ। आजको लागि यति नै। सत्ता शासनको अङ्कबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।